मिति 2077 साल असार 23 गते मंगलबार। नमस्कार, समाजको ऐना रेडियो लोकदर्पण 94.6 मेगा हर्ज र लोकदर्पण टीभीले तयार पारेको दर्पण खबरमा लोकेन्द्र जोशीको हार्दिक स्वागत छ। मनोसूचनात्मक समाचार, सुशासन, सञ्चार र सचेतनाका लागि प्रसारित दर्पण खबर रेडियो, मोबाइल सेट, अनलाइन टिभीका साथै इन्टरनेट अनलाइन मार्फत विश्वभर प्रसारण भइरहेको छ। दर्पण खबरको सुरुमा स्थानीय खबरका शीर्षकहरू। स्थानीय तहको सहकार्यमा रेडियो लोकदर्पणले आधारभूत र माध्यमिक तहका कक्षा सञ्चालन गर्दै अनिवार्य विषयको पाठ्यक्रममा आधारित अध्यापनसँगै व्यावहारिक शिक्षामा जोड दिइने। भारतीय अवरोधले सीमा क्षेत्रको बाटो निर्माणमा ढिलाइ, सीमा बन्द हुँदा भारतीय पेन्सनधारी सैनिक समस्यामा दार्चुला प्रशासनको समन्वय प्रयास भए पनि भारतीय पक्षबाट जवाफ नै आएन। र दार्चुलाका सबै कोरोना संक्रमित घर फर्किए। हालसम्म 136 जनाको आरडिटी पोजिटिभ, क्वारेन्टाइनमा बस्नेको संख्या घट्दै 191 जनाको PCR report आउन बाँकी। अब खबर विस्तारमा। लेकम गाउँपालिका सहित दार्चुला र बैतडीका विभिन्न स्थानीय तहसँगको सहकार्यमा सामुदायिक रेडियो लोकदर्पण 94.6 मेगाहर्जले रेडियो कार्यक्रम शैक्षिक पाठशाला सञ्चालन गर्ने भएको छ। शहरी क्षेत्रका अधिकांश विद्यालयले अनलाइनबाट श्रव्य दृश्य पठन पाठन सुरु गरे पनि पहाडी र दुर्गम क्षेत्रमा अनलाइनको पहुँच नहुँदा रेडियोबाट शैक्षिक कक्षाहरू सञ्चालन गर्न थालिएको हो। काेराेना भाइरस कोभिड-19को रोकथामका लागि गरिएको बन्दाबन्दीका कारण विद्यालय बन्द हुँदा बालबालिका घरमै बस्दा शिक्षक, विद्यार्थी र अभिभावक दिक्क र चिन्तित भएका बेला रेडियोबाट पठन पाठन सुरु गरिएको हो। विभिन्न स्थानीय तहका शिक्षा, युवा तथा खेलकुद शाखाहरूसँगको सहयोग र समन्वयमा रेडियो कार्यक्रम शैक्षिक पाठशाला सञ्चालनको तयारी पूरा भएको सामुदायिक रेडियो लोकदर्पणका कार्यक्रम प्रमुख नरेन्द्र प्रसाद जोशीले बताउनुभयो। उहाँका अनुसार यही असार 25 गतेदेखि प्रत्येक दिन आधारभूत र माध्यमिक तहको पाठ्यक्रममा आधारित कक्षाहरू सञ्चालन हुनेछन्। काेराेना भाइरसको जोखिमलाई मध्यनजर गर्दै नेपाल-भारत सीमानाका बन्द भएपछि लेकम गाउँपालिका 5 मैखोली अम्कुरका कालोदत्त जोशीले फागुन महिनादेखिको पेन्सन पाउनु भएको छैन। 4 महिनादेखि पेन्सन नपाउँदा घर खर्च चलाउन समस्या भएको जोशीले गुनासो गर्नुभयो। सीमावर्ती भारतीय बैंकहरूबाट प्रत्येक महिना पेन्सन पाउँदै आएका सयौं भारतीय पेन्सनधारी भूतपूर्व सैनिकहरूले पेन्सन नपाएको गुनासो गरेका छन्। नेपाल भूतपूर्व सैनिक संघ दार्चुलाले 91 जना भारतीय सेनाका पेन्सनरहरूको विवरण प्रशासनमा बुझाएको छ। महाकाली नगरपालिकाका 6 जना, दुहु गाउँपालिकाका 3 जना र ब्यास गाउँपालिकाका 1 जनाले भारतीय सेनाको पेन्सन भुक्तानीका लागि सीमापुल खोलिदिन व्यक्तिगत निवेदन समेत दिएका छन्। मालिकार्जुन गाउँपालिकाले गाउँपालिकाभरिका 120 जना भारतीय सेनाका पेन्सनरहरूको विवरण प्रशासनलाई यसअघि नै बुझाइसकेको छ। भारतीय सेनाका पेन्सनरहरूको माग बढेपछि सीमापुल खोल्न सोमबार दोस्रो पटक भारतीय प्रशासनलाई पत्राचार गरिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। दुई देशका प्रशासन बीचको समन्वयमा निश्चित समयका लागि सीमानाका खोलेर पेन्सन भुक्तानी गराउने प्रयास भइरहेको दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुँवरले बताउनुभयो। दार्चुलामा रहेका पेन्सनरहरूले धारचुला, झुलाघाट र जौलजीबीको स्टेट ब्याङ्कबाट पेन्सन बुझ्ने गरेका छन्। दार्चुला प्रशासनले आग्रह गरे पनि भारतीय प्रशासनबाट जवाफ नआएकोले पुल खुल्ने नखुल्ने वा कति पुल खुल्ने भन्ने बारे यकिन भइ नसकेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। रेडियो लोकदर्पणसँगको कुराकानीका क्रममा सहायक प्रमुख जिल्ला अधिकारी कुँवरले भारतीय बैंक र प्रशासनको अनुमति प्राप्त भए मात्रै तत्काल पेन्सन भुक्तानी गर्न सकिने र त्यसका लागि समन्वय भइरहेको बताउनु भएको छ। दार्चुलाका क्वारेन्टाइनमा बस्नेको संख्या घट्दै गएको छ। जिल्ला बाहिर छिमेकी देश भारत र तेस्रो मुलुकबाट गाउँ फर्किनेको संख्या घट्दै गएपछि क्वारेन्टाइनमा बस्नेको संख्या पनि घट्दै गएको हो। जिल्ला प्रशासन कार्यालय दार्चुलाले मंगलबार गरेको अद्यावधिक तथ्याङ्क अनुसार दार्चुलामा 280 जनालाई क्वारेन्टाइनमा राखिएको छ। जिल्लाका 9वटै स्थानीय तहमा गरी 280 जनालाई क्वारेन्टाइनमा राखिएको छ। हाल सबैभन्दा बढी दुहु गाउँपालिकामा 72 जना, शैलशिखर नगरपालिकामा 63 जना, नौघाट गाउँपालिकामा 62, महाकाली नगरपालिकामा 36, मालिकार्जुन गाउँपालिकामा 24, मार्मा गाउँपालिकामा 22, लेकम गाउँपालिकामा 8 र ब्यास गाउँपालिकामा 3 जना क्वारेन्टाइनमा रहेका छन्। अपिहिमाल गाउँपालिकामा कोही पनि क्वारेन्टाइनमा नरहेको जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाका काेराेना भाइरस फोकल पर्सन वीरेन्द्र राज भट्टले जानकारी दिनुभयो। आजसम्म महाकाली नगरपालिकामा 7 जना, शैलशिखर 8, नौघाट 6, मार्मा 4, मालिकार्जुन 2, लेकम 1 र दुहु गाउँपालिकामा 4 जना गरी जम्मा 32 जना आइसोलेसनमा रहेका छन्।
मंगलबार आरडीटी गरिएका 13 जना मध्ये 1 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म दार्चुलामा 4392 जनाको आरडीटी परीक्षण गरिएको छ, जसमध्ये 136 जनाको रिपोर्ट पोजिटिभ आएको फोकल पर्सन भट्टले बताउनुभयो। यस्तै पीसीआर विधिबाट कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएका 1181 जना मध्ये 984को रिपोर्ट आएको छ। पीसीआर परीक्षण रिपोर्ट आएका 984 मध्ये 20 जनामा कोरोना पुष्टि भएको थियो। कोरोना पुष्टि भएका 20 जनालाई डिस्चार्ज गरिसकिएको छ। हालसम्म महाकाली नगरपालिकामा 663 जनाको आरडीटी परीक्षण गरिएकोमा 15 जनाको पोजिटिभ छ। शैलेशेखर नगरपालिकामा 617 जनाको परीक्षण गरिएकोमा 28 जनाको आरडीटी रिपोर्ट पोजिटिभ देखिएको छ। नौघाट गाउँपालिकामा 724 जनाको आरडीटी परीक्षण गरिएकोमा 14 जनामा पोजिटिभ देखिएको छ। मार्मा गाउँपालिकामा आरडीटी परीक्षण गरिएका 435 जना मध्ये 10 जनामा रिपोर्ट पोजिटिभ देखिएको छ। मालिकार्जुन गाउँपालिकामा 539 जनाको परीक्षण गरिएकोमा 40 जनाको आरडीटी पोजिटिभ देखिएको छ। ब्यास गाउँपालिकामा 196 जनाको आरडीटी परीक्षण गरिँदा 3 जनामा रिपोर्ट पोजिटिभ देखिएको छ। अपी हिमाल गाउँपालिकामा 425 र दुहु गाउँपालिकामा 252 जनाको आरडीटी परीक्षण गर्दा 5-5 जनामा रिपोर्ट पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय दार्चुलाले बताएको छ। हालसम्म जिल्लामा पीसीआर पोजिटिभ देखिएका मध्ये सबैभन्दा बढी शैलेशेखर नगरपालिकामा 15 जना, लेकम गाउँपालिकामा 2, महाकाली नगरपालिकाका 2 र दुहु गाउँपालिकामा 1 जना गरी जम्मा 20 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा सबैलाई डिस्चार्ज गरिएको छ। पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएका मध्ये 191 जनाको पीसीआर रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य कार्यालय दार्चुलाका कोरोना भाइरस फोकल पर्सन भट्टले बताउनु भएको छ। भारतीय अवरोध र निरन्तरको वर्षाका कारण ब्यास गाउँपालिका 2 घाँटी बगरको मौराभिरदेखि ब्यास गाउँपालिका 1 तिङ्कर जोड्ने घोरेटो बाटो निर्माणमा ढिलाइ भइरहेको छ। नेपाली सेनाले जेठ 9 गतेदेखि मौराभिर क्षेत्रको 450 मिटर लामो घोरेटो बाटो निर्माण कार्य सुरु गरेको थियो। असार मसान्तभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य राखिएकोमा भारतीय अवरोध र वर्षाले चुनौती थपिएको छ। नेपाल सरकारले प्राथमिकताका साथ नेपाली सेना मार्फत निर्माण थालेको सीमा क्षेत्रको बाटो निर्माणमा भारतीय अवरोध भएपछि निर्धारित समयमा सम्पन्न नहुने सम्भावना बढ्दै गएको छ। घाँटीबगर क्षेत्रको महाकाली पारी भारतले सडक निर्माण गरिरहेको छ। सिंगल लेनको सडक ट्र्याक खोलिसकेपछि भारतले अहिले डबल लेनको सडक बनाउँदैछ। सडक निर्माणमा विस्फोटक पदार्थ जिलेटिन प्रयोग गर्दा सीमावारी नेपालतर्फको बाटो निर्माणमा अवरोध हुँदै आएको सुरक्षा स्रोतले बताएको छ। खानेपानी पाइप र सुरक्षाकर्मीहरू बस्ने टेन्टमा समेत क्षति पुगेको सैनिक जवानले बताएका छन्। सेनाले निर्माण गरिसकेको 50 मिटर लामो पैदल बाटो महाकालीको सतह बढेर भत्किएको छ। बाटोलाई केही मिटर माथि बढाएर निर्माण कार्यलाई निरन्तरता दिइएको छ। बाटो निर्माणमा अवरोध भइरहेको विषयमा टेलिफोन सम्पर्क र पत्राचार मार्फत भारतीय पक्षलाई जानकारी गराइएको प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले बताउनु भएको छ। भारतीय अवरोधका साथै निरन्तरको वर्षाले पनि मौराभिर क्षेत्रको बाटो निर्माणमा ढिलाइ भइरहेको छ। मौसम अनुकूल भएमा 15 दिनभित्र मौराभिर क्षेत्रको बाटो निर्माण पूरा गरिसक्ने सेनाले योजना बनाएको छ। प्रतिपक्षी दलका सांसदको नाराबाजी र सत्तारूढ दलका सांसदको नियमापत्ति दुवैलाई व्यवस्था गर्दै सभामुख अर्जुन बहादुर थापाले सुदूरपश्चिम प्रदेश सभामा बजेटमाथिको छलफललाई अगाडि बढाउनु भएको छ। आजको बैठकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद हर्कबहादुर कुँवरले बजेटमाथि धारणा राख्नु भएको छ। बजेटमाथि सुरुदेखि नै रुष्ट रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीले नाराबाजी गर्दै रोस्टम घेराउ गरे पनि सभामुख थापाले वास्ता गर्नुभएको थिएन। सुदूरपश्चिममा आज 111 जनामा कोरोना पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ, धुलीखेल अस्पताल, डडेलधुरा अस्पताल र धनगढीमा रहेको प्रयोगशालामा गरिएको परीक्षणमा आज 111 जनामा कोरोना पुष्टि भएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज भएको परीक्षणमा अछाम र बैतडीका 11-11 जना र डोटीका 7 जनामा कोरोना पुष्टि भएको छ। यस्तै धुलीखेल अस्पताल धुलीखेलमा भएको परीक्षणमा बाजुराका 54 जनामा कोरोना पुष्टि भएको छ। डडेलधुरा अस्पतालमा भएको परीक्षणमा डडेलधुराकै 6 जनामा कोरोना पुष्टि भएको छ। धनगढी प्रयोगशालामा भएको परीक्षणमा कैलालीका 17 र अछामका 5 गरी 22 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको लम्कीचुहा नगरपालिकाका 3 महिला र 10 पुरुष गरी 13 जना, गोदावरी नगरपालिकाका 3 महिला र 1 पुरुष गरी 4 जनामा कोरोना पुष्टि भएको जानकारी दिनुभएको छ। अहिलेसम्म सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 3802 पुगेको छ। संक्रमण पुष्टि भएका 8 जनाको मृत्यु भइसकेको छ भने 904 जना डिस्चार्ज भएका छन्।
यसैबीच नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 16,000 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 204 जनामा कोरोना पुष्टि भएको छ। विभिन्न 25वटा प्रयोगशालामा भएको परीक्षणमा 204 जनामा कोरोना पुष्टि भएसँगै संक्रमितको कुल संख्या 16,168 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमित थपिने संख्या भने क्रमशः घट्दै गएको छ। पछिल्लो 5 दिनमा कोरोना पुष्टि हुनेको संख्या निरन्तर घटिरहेको र यो खुसीको कुरा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। समाजवादी पार्टीले नेत्री सरिता गिरीलाई पार्टीबाट निष्कासन गरेको छ। यससँगै गिरी सांसद पदबाट समेत पदमुक्त हुनुभएको छ। पार्टी महासचिव राम सहायक प्रसाद यादवको नेतृत्वमा बनेको 3 सदस्यीय कार्यदलले गिरीलाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यसै अनुसार कारबाहीको निर्णय भएको समाजवादी पार्टीका नेता मोहम्मद इस्तियाक राईले जानकारी दिनुभएको छ। सरकारले कोरोना भाइरसको संक्रमणबाट जोगिन घोषणा गरेको लकडाउनका कारण नेपालमा इन्टरनेटको खपत 33% बढेको छ। प्रविधि पत्रकार मञ्च टीजेएफले आज आयोजना गरेको डिजिटल सम्मेलनमा नेपाल नेटवर्क सेवा प्रदायक समूहका अध्यक्ष समित जङ थिङले देशभित्रका इन्टरनेट खपत 35% र बाह्य खपत 25% बढेको बताउनु भएको छ। नेपालका लागि चिनिया राजदूत हो यान्छीले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूसँग भेटवार्ता तीव्र बनाएका बेला विपक्षी नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी जसपाका नेताहरूले समीक्षा बैठक गरेका छन्। सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर र सन्तुलित राख्न नसकेको भन्दै उनीहरूले चिन्ता पनि व्यक्त गरेका छन्। सेयर बजार परिसूचक नेप्से हिजो झण्डै 38 अङ्कले बढेको छ। नेप्से आज 37.93 अङ्कले बढेर 1336.66 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर उकालो लागेको छ। निर्जीवन बीमा कम्पनीको सेयर 365 अङ्कले, जीवन बीमा कम्पनीको सेयर 198 अङ्कले बढेको छ। नेपाल आयल निगमले 21वटा दुर्गम जिल्लामा ड्रम वा सुरक्षित भण्डारणमा राखेर बेच्ने विक्रेता नियुक्त गर्न आवेदन माग गरेको छ। दार्चुला, बझाङ, बाजुरा र अछाम सुदूरपश्चिमका 4 जिल्लासहित 21 जिल्लाका विक्रेताले सो अनुमति पाउनेछन्। ड्रम र ट्याङ्कीमा राखेर खुद्रामा पेट्रोलियम बिक्री गर्न चाहने संस्था वा व्यक्तिले निगमको प्रादेशिक तथा केन्द्रीय कार्यालयमा निवेदन गर्न सकिने निगमले जनाएको छ। पछिल्लो समय सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्तरिक विवादमा अल्झिएको छ। यही विवादमा सहमति खोज्न प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच प्रधानमन्त्री निवास बालुवाटारमा आज पनि छलफल भएको छ। नेकपामा आन्तरिक विवाद बढेपछि यही असार 18 गतेको पार्टीको स्थायी कमिटिको बैठकले शीर्ष तहमा अनौपचारिक छलफलका लागि केही दिन बैठक स्थगन गरी असार 21 गतेका लागि तोकिएकोमा पुनः स्थगित भई यही असार 24 गते भोलिका लागि बैठक तोकिएको छ। अध्यक्षद्वयबीच असार 19 गते अन्य केही नेतासहित भएको छलफलमा सकारात्मक भएपछि दैनिक जसो भेटवार्ता चलिरहेको छ। झण्डै 3 घण्टा लामो चलेको आजको वार्ता सकारात्मक भएको अध्यक्ष प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले बताउनु भएको छ। दुई अध्यक्षबीच भोलि बिहान फेरि वार्ता हुने उहाँले बताउनुभयो। भोलि बिहान 11 बजे नेकपा स्थायी कमिटिको बैठक बालुवाटारमा बस्ने भएको छ। र विश्वभरिमा कोरोना संक्रमितको संख्या 1,17,72,300 पुगेको छ, जसमध्ये 5,41,520 जनाले ज्यान गुमाएका छन्। 67,67,333 जना मानिस विश्वभरिमा उपचारपछि निको भएर घर फर्किँदा 44,63,447ले उपचार गराइरहेका छन्। उपचाररत 57,891को स्वास्थ्य अवस्था जटिल रहेको छ। America, Brazil, Bharat, Russia, Peru, Spain, Chile, UK, Mexico र इरान सबैभन्दा बढी संक्रमण फैलिएको 10 देशको सूचीमा छन्। अमेरिकामा 30,41,129 संक्रमित मध्ये 1,32,993को मृत्यु भएको छ। भारतमा 7,23,185 संक्रमित मध्ये 20,198ले ज्यान गुमाएको वर्ल्डोमिटरले जनाएको छ। हवस् त रेडियो लोकदर्पण 94.6 मेगा हर्ज र लोकदर्पण टीभीले तयार पारेको दर्पण खबर सकियो। निरन्तरको शिक्षा, सूचना, समाचार र मनोरञ्जनका लागि रेडियो लोकदर्पण सुन्दै गर्नुहोला। नमस्कार।